नमस्कार, नेपाल टाइम्स अनलाइन टेलिभिजनको वर्ल्ड न्युजमा स्वागत छ। म रश्मिता उदास। आज वर्ल्ड न्युजमा भारतमाथि ट्यारिफ लगाउन युरोपेली देशलाई व्हाइट हाउसको अनुरोध, गाजा सिटीमा फेरि आक्रमण तीव्र पार्दै इजरायल, चिनिया राष्ट्रपति र विश्वका नेताहरूबीचको भेटवार्ता जारी, इजरायली आक्रमणमा हुथीका प्रधानमन्त्रीकै ज्यान गएको खबरका साथै जापानले चीन र ताइवानलाई लक्षित गरी क्षेप्यास्त्र तैनात गर्न लागेको खबर पनि आज हामीसँग रहेको छ। वर्ल्ड न्युजको सुरुमा आजका प्रमुख हेडलाइन। चीनको एउटै मञ्चमा सहभागी हुन चीन पुगे भारत र पाकिस्तानी प्रधानमन्त्री। तियान्जिनमा मोदी सी भेटवार्ता, ड्रागन र हात्ती एकसाथ आउन आवश्यक रहेको सीको भनाई, पुटिनलाई गार्ड अफ अनर। इजरायली आक्रमणमा यमनका हुथी विद्रोहीका प्रधानमन्त्री अल रहावीको मृत्यु। 2025 को पहिलो 6 महिनामा यमनमा अमेरिका र इजरायलको आक्रमणमा 776 जनाको मृत्यु। इजरायली र प्यालेस्टाइनी अधिकारवादीले गरे शान्तिको आह्वान। जम्मू कश्मीरमा फेरि आकस्मिक बाढी, 11 जनाको ज्यान गयो। ट्रम्पको नयाँ शर्तले रोकियो अमेरिका जापान व्यापार वार्ता। अमेरिकामा 500 भन्दा बढी सरकारी पद खारेज। र युक्रेनका पूर्व सभामुख एन्ड्री पारुबीको हत्या। जापानले चीन र ताइवानलाई लक्षित गरी क्षेप्यास्त्र तैनात गर्ने। इन्डोनेसियामा हिंसक प्रदर्शन, जनता महँगीमा पिल्सिन बाध्य, सांसदको भत्ता महिनाको 5 करोड। वर्ल्ड न्युजमा पहिला चिनिया राष्ट्रपति सी जिनपिङ र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी बीच भेटवार्ता भएको खबर। आज भएको द्विपक्षीय भेटवार्तामा मोदीले सीमामा शान्ति, पारस्परिक सहयोग र सम्बन्ध सुदृढीकरणमा जोड दिएका थिए। पारस्परिक विश्वास, सम्मान र संवेदनशीलताको आधारमा सम्बन्धलाई अगाडि बढाउन प्रतिबद्ध रहेको बताए। यता मोदीसँगको भेटमा सीले ड्रागन र हात्ती एकसाथ आउनु निकै जरुरी भएको बताए। विश्व परिवर्तनतर्फ अघि बढिरहेको छ। चीन र भारत विश्वका दुई सबैभन्दा प्राचीन सभ्यता हुन्। हामी दुवै विश्वका सबैभन्दा बढी जनसङ्ख्या भएका देश हौं र ग्लोबल साउथको हिस्सा हौं। चिनिया राष्ट्रपतिले थप भने, दुवैका लागि मित्र रहिरहनु, असल छिमेकी हुनु र ड्रागन र हात्ती एकसाथ आउनु धेरै महत्त्वपूर्ण छ। यसअघि प्रधानमन्त्री मोदीले सोही बैठकमा भारत र चीन बीचको सम्बन्धले सकारात्मक दिशा पाएको बताएका थिए। यसैबीच रुसी राष्ट्रपति भ्लादिमिर पुटिन पनि 4 दिने चीन भ्रमणमा तियान्जिन पुगेका छन्। यस क्रममा उनले साङ्घाई सहयोग संगठन एससीओ शिखर सम्मेलनमा पनि भाग लिनेछन्। रुसको आधिकारिक समाचार एजेन्सी तासका अनुसार पुटिन चिनिया राष्ट्रपति सी जिनपिङको निमन्त्रणामा चीन पुगेका हुन्। तियान्जिन पछि उनी बेजिङ जानेछन्। पुटिनलाई तियान्जिन बिनहाई अन्तर्राष्ट्रिय विमानस्थलमा गार्ड अफ अनर दिइएको पनि समाचारमा बताइएको छ। जापानसँग भएको युद्धको 80औं वार्षिकोत्सवको अवसरमा चीनमा आयोजना हुन लागेको विजय दिवस परेडमा पनि भ्लादिमिर पुटिनले भाग लिनेछन्। चीनको तियान्जिनमा 31 अगस्तदेखि 1 सेप्टेम्बरसम्म हुने साङ्घाई सहयोग संगठन शिखर सम्मेलनमा नेपाल सहितका धेरै देशका नेताहरू पुगेका छन्। यसै क्रममा पाकिस्तानी प्रधानमन्त्री शहबाज शरीफ पनि तियान्जिन पुगे। चीन पुगेपछि छिमेकी भारतीय समकक्षी मोदीले सामाजिक सञ्जाल प्लेटफर्म एक्समा लेखेका थिए कि उनी अब एससीओको बैठकको प्रतीक्षामा छन् र विभिन्न देशका नेताहरूसँग भेटघाट गरिरहेका छन्। उता शरीफले पनि प्रस्थान गर्नुअघि एक्समा पोस्ट गर्दै म तियान्जिनमा हुने एससीओ बैठक र बेजिङमा दोस्रो विश्वयुद्धमा फासीवादमाथि विजयको 80औं वार्षिकोत्सव समारोहमा भाग लिनेछु भनेर लेखेका थिए। आफूले चिनिया राष्ट्रपति सी जिनपिङ र अन्य विश्व नेताहरूलाई भेट्न पर्खिरहेको छु ताकि चीन र अन्य देशहरूसँगको सम्बन्ध बलियो बनाउन सकियोस्, क्षेत्रीय सहयोग बढाउन सकियोस् र शान्ति र प्रगतिको लागि सँगै काम गर्न सकियोस् भनेर पोस्टमा उनले लेखेका थिए। एससीओको स्थापना 2001मा चीन, रुस र कुनै बेला सोभियत संघका हिस्सा रहेका 4 एसियाली देशहरू काजाखस्तान, किर्गिस्तान, ताजिकिस्तान र उज्बेकिस्तानले मिलेर गरेका थिए। यसको उदय 1996मा सीमालाई लिएर रुस, चीन र यी मध्य एसियाली देशहरूबीच एउटा सम्झौता भएसँगै भएको थियो। यसलाई साङ्घाई 5 सम्झौता भनिन्थ्यो। भारत र पाकिस्तान 2017मा यस संस्थामा सामेल भए। इरान 2023मा यसको सदस्य बन्यो। उता जापानले चिनिया मुख्य भूमिका केही भाग र ताइवानलाई लक्षित गरी क्षेप्यास्त्र तैनात गर्न लागेको जापानी सञ्चार माध्यमहरूले समाचार प्रकाशन गरेका छन्। यसबाट जापानको सैन्य विस्तार महत्वाकांक्षा झल्किएको र उसकै सुरक्षाका लागि यो बोझ हुने एक चिनिया विज्ञको भनाइ छ। जापानको दक्षिण पश्चिम भागमा रहेको कुमामोतो प्रिफेक्चरमा जापानी सेनाले टाइप 12 जहाज निरोधी क्षेप्यास्त्रको अत्याधुनिक भर्जन तैनात गर्न लागेको हो। चीनले जलक्षेत्रमा गतिविधि बढाइरहेकाले त्यसको प्रतिकार गर्न क्षेप्यास्त्र तैनात गरिएको जापानको भनाइ छ। आगामी केही वर्षमा अन्य स्थानमा पनि थप क्षेप्यास्त्रहरू तैनात गरिने जापानी सञ्चार माध्यम योमिउरीले शनिबार समाचार प्रकाशन गरेको छ। विगतमा जापानको ग्राउन्ड सेल्फ डिफेन्स फोर्सले उपयोग गरेको जहाज निरोधी क्षेप्यास्त्रको दायरा केही 100 किलोमिटर मात्र थियो भने नयाँ क्षेप्यास्त्रले 1000 किलोमिटर क्षेत्रलाई समेट्छ। त्यो क्षेप्यास्त्र क्युसुमा तैनात गरिँदा त्यसले चिनिया मुख्य भूमिका केही भाग र ताइवान टापुलाई पनि।
समेट्नेछ। चिनिया सैन्य मामिलाविद वाङ युनफेले टाइप 12 क्षेप्यास्त्रको अत्याधुनिक भर्जन तैनात गर्न खोजेर जापानले आफ्नो शान्तिवादी संविधानलाई परित्याग गर्न खोजेको र यसबाट जापानको सैन्य विस्तार महत्वाकांक्षा उजागर भएको बताए। जापानी आक्रामकता विरुद्ध चिनिया जनताको प्रतिरोध युद्ध र विश्व फाँसीवाद विरोधी युद्धको 80औं वार्षिकोत्सव यही वर्ष परेको छ। यतिखेरै जापानले नयाँ क्षेप्यास्त्र तैनात गरेर दोस्रो विश्वयुद्धमा देखाएको आक्रामकताबाट पुगेको विशाल क्षतिलाई गहिरो गरी नसोचेको र त्यही गल्ती दोहोर्याउन खोजेको वाङको भनाइ छ। चीनका विरुद्ध टाइप 12 क्षेप्यास्त्र खासै नटिक्ने र जापानले ताइवानका विषयमा हस्तक्षेप गर्ने प्रयास पनि सफल नहुने चिनिया विज्ञहरू बताउँछन्। चीनले विजय परेडमा देखाउने अत्याधुनिक हतियारलाई जापानको दक्षिणपन्थी शक्तिले ध्यान दिनुपर्ने वाङ बताउँछन्। नयाँ हतियार मार्फत चीनले युद्धोत्तर विश्व व्यवस्थाको प्रति रक्षा गर्ने र शान्ति तथा स्थिरताको सुरक्षा गर्ने उनको भनाइ छ। अब युक्रेनको खबर। युक्रेनका पूर्व संसद अध्यक्ष तथा नेता एन्ड्री पारुवीको हत्या गरिएको छ। लभिभ सहरमा गोली हानेर उनको हत्या गरिएको युक्रेनी अधिकारीले पुष्टि गरेको बीबीसीले जनाएको छ। पश्चिमी युक्रेनको लभिभमा शनिबार दिउँसो गोली चलेको सूचना प्राप्त भएको प्रहरीले जनाएको छ। यी बाइकमा आएका एक आक्रमणकारीले पारुवीमाथि धेरै गोली प्रहार गरी फरार भएको प्रारम्भिक रिपोर्टमा जनाइएको छ। 54 वर्षीय पारुवी सन् 2014मा भएको आन्दोलनका क्रममा एक प्रमुख नेताका रूपमा उदाएका थिए। उक्त आन्दोलनले युरोपेली संघसँग निकट सम्बन्धको वकालत गरेको थियो। त्यसपछि नै रुस समर्थक तत्कालीन राष्ट्रपति भिक्टर यानुकोभिचलाई सत्ताबाट हट्न बाध्य पारिएको थियो। युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले यो घटनालाई निर्मम हत्या भन्दै शोक व्यक्त गरेका छन्। उनले पारुवीको परिवार र समर्थकप्रति संवेदना पनि व्यक्त गरेका छन्। हालसम्म यो हमलाको पछाडि को थिए भन्ने स्पष्ट भइसकेको छैन। यता इजरायल र प्यालेस्टाइनबीच जारी युद्धको भयावह दृश्यले स्वतन्त्र पत्रकारिता र मानवतामाथि गम्भीर चोट पुर्याएको छ। युद्धको विरोधमा शुक्रबार नाजरेथको सडकमा इजरायली र प्यालेस्टाइनी अधिकारवादी कार्यकर्ता भेला भएर र्याली गरे। उनीहरूले पत्रकारको पहिचान जनाउने प्रेस स्टिकर लगाएर गाजामा शान्तिका निम्ति अपील पनि गरे। पत्रकारिता अपराध होइन भन्ने उनीहरूको सन्देश स्पष्ट थियो। र्यालीमा धेरै मानिसले युद्धमा ज्यान गुमाएका पत्रकारको तस्बिर बोकेका थिए। नाजरेथको उक्त र्यालीमा सहभागीले सत्यको हत्या नगर्नुहोस् लेखिएको ब्यानर बोकेका थिए। केही प्रदर्शनकारीले खाली भाँडा बजाएर गाजामा भोक र पत्रकारको हत्याको विरोध गरे। गाजामा युद्धमा हालसम्म करिब 200 पत्रकारको ज्यान गइसकेको छ। मारिनेमा 33 वर्षीय मरियम दग्गा पनि थिइन्। उनी एसोसिएटेड प्रेस एपीका निमित्त फ्रीलान्स रिपोर्टरका रूपमा काम गर्थिन्। गएको साता खान युनिसको नासेर अस्पतालमा गरिएको इजरायली आक्रमणमा उनी अरू 4 पत्रकार र 17 मानिससँगै मारिएकी थिइन्। मरियम युद्धको समयमा नासेर अस्पतालमा बसेर निरन्तर रिपोर्टिङ गर्ने पत्रकारमध्ये एक थिइन्। उनले विस्थापित प्यालेस्टाइनहरूको समस्या, डाक्टर र नर्सहरूको मेहनत र भोकले छटपटाइरहेका बालबालिकाको अवस्थाबारे संसारलाई जानकारी दिइरहेकी थिइन्। इजरायली सेनाले अस्पतालमा हमासको निगरानी क्यामेरालाई निशाना बनाएको र पत्रकारलाई लक्षित नगरेको जिकिर गरेको छ। इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले यसलाई दुर्भाग्यपूर्ण घटना बताएका छन्। यता यस हप्ताको सुरुमा इजरायली सेनाले गरेको हवाई आक्रमणमा आफ्ना प्रधानमन्त्री अहमद गालिब नासिर अल राहवीको मृत्यु भएको पुष्टि यमनका हुथी विद्रोहीहरूले गरेका छन्। इजरायली सेनाले यमनी राजधानी सानामा आक्रमण गरेको र यो आक्रमणमा अन्य धेरै वरिष्ठ अधिकारीहरूको समेत मृत्यु भएको छ। इरान समर्थित संगठनले बिहिबार बताएको छ। साना क्षेत्रमा बैठक भइरहँदा इजरायली लडाकु विमानहरूले राहवी र अन्य हुथी अधिकारीहरूलाई लक्षित गरेको इजरायली सेनाले बताएको छ। हुथी विद्रोहीहरूले 2014 देखि यमनको उत्तर पश्चिमी भाग कब्जा गरेका छन्। त्यही वर्ष उनीहरूले सानाबाट अन्तर्राष्ट्रिय रूपमा मान्यता प्राप्त सरकारलाई निष्कासन गरे, जसले गर्दा यमनमा विनाशकारी गृहयुद्ध सुरु भयो। सन् 2025 को पहिलो 6 महिनामा उत्तरी यमनमा अमेरिका र इजरायलबीच भएको हवाई आक्रमणमा परी 776 जनाको मृत्यु भएको हुथी विद्रोहीद्वारा सञ्चालित अल मसिरा टिभीले शनिबार जनाएको छ। राजधानी साना, रेड सीको बन्दरगाह सहर होदैदा, सादा र अमरान प्रान्तमा सबैभन्दा बढी महिला र बालबालिकाको मृत्यु भएको यमनी सञ्चार माध्यमले जनाएका छन्। गत अप्रिल 28मा सादा प्रान्तको आप्रवासी हिरासत केन्द्रमा अमेरिकी हवाई आक्रमणमा 70 इथियोपियाली आप्रवासीको पनि मृत्यु भएको थियो। अल मसिरा टिभीले मारिएका र घाइते भएकाहरूको विवरण उपलब्ध गराएको छैन र तथ्याङ्कहरू स्वतन्त्र रूपमा पुष्टि गर्न सकिएको छैन। हवाई आक्रमणले विमानस्थल, बन्दरगाह, विद्युत र इन्धन स्टेशनका साथै कारखानालाई समेत निशाना बनाएको बताइएको छ। गत मे महिनामा ओमानको मध्यस्थतामा हुती विद्रोहीले लाल सागरमा अमेरिकी पानी जहाजलाई निशाना बनाउने काम बन्द गर्ने प्रतिबद्धता जनाएपछि संयुक्त राज्य अमेरिकाले हुती विद्रोही माथिको आक्रमण रोकेको थियो। यसैबीच गाजामा इजरायल हमास युद्धका बीच प्यालेस्टाइनप्रति ऐक्यबद्धता जनाउन हुती विद्रोहीले सन् 2023 नोभेम्बरदेखि इजरायललाई लामो दूरीको ब्यालिस्टिक क्षेप्यास्त्र र ड्रोनले निशाना बनाइरहेका छन्। इजरायलले प्रतिकारलाई निरन्तर जारी राखेको छ। यस हप्ता उसले सानामा हुथी विद्रोहीको निशानामा दुई चरणको हवाई आक्रमण गरेको थियो, जसमा 10 जना सर्वसाधारणको मृत्यु हुनुका साथै अन्य 92 जना घाइते भएका थिए। यसैबीच इजरायलले गाजा सिटीमा आक्रमण तीव्र पार्ने घोषणा गरेको छ। 23 महिना लामो युद्धपछि पनि हमासले सुरुङ मार्फत गतिविधि जारी राखेको आशंका रहेकाले आक्रमण तीव्र पार्न लागि इजरायलको दावी छ। इजरायलले उत्तरी गाजाका केही भागमा मानवीय सहायता प्रवाहलाई सुस्त पार्ने वा पूर्ण रूपमा रोक्ने चेतावनी दिएको छ। इजरायलले दक्षिणी क्षेत्रबाट लाखौं बासिन्दालाई हटाउने तयारी गरिरहेकाले गाजाको उत्तरी भागमा सहायता ट्रकको आवजावत कम गर्ने एक अधिकारीले बताएका छन्। इजरायलले शुक्रबार गाजा सिटीलाई युद्ध क्षेत्र घोषणा गर्दै यसलाई हमासको गढ बताएको थियो। लगभग 23 महिना लामो युद्धका बावजुद यहाँ सुरुङहरूको सञ्जाल अझै पनि प्रयोगमा रहेको इजरायलको आरोप छ। हालैका दिनहरूमा इजरायली सेनाले शहरको बाहिरी इलाकामा आक्रमण तीव्र पारेको छ। शुक्रबार राति गाजामा कैयौं ठूला विस्फोट भएका थिए। यसबीच सयौं बासिन्दाले गाजा सिटी छाड्न थालेका छन्। उनीहरू आफ्नो बाँकी रहेको सामान पिकअप ट्रक वा खच्चड गाडामा लोड गरिरहेका छन्। धेरै मानिस एकपटकभन्दा बढी आफ्नो घर छोड्न बाध्य भएका छन्। संयुक्त राष्ट्रले बिहिबार जनाएअनुसार गत हप्ता 23,000 मानिसहरूलाई बाहिर निकालिएको थियो, तर गाजा सहरका धेरै मानिसले आफूहरूसँग जानका लागि कुनै सुरक्षित ठाउँ नभएको बताएका छन्। दक्षिणतर्फ विस्थापित भएकाहरू खाना र पानी उपलब्ध नहुने हो कि भन्ने चिन्तामा छन्। पानी उपलब्ध हुँदा पनि त्यो पिउन योग्य नभएको उनीहरूको गुनासो छ। उनीहरूले भने, जब विस्थापितहरूको संख्या बढ्छ, समस्या झनै गम्भीर हुन्छ। भारतको जम्मू र कश्मीर क्षेत्रमा अत्यधिक वर्षासँगै आएको बाढीका कारण कम्तीमा 11 जनाको ज्यान गएको छ, जसमा 4 जना बालबालिका रहेको उद्धार कार्यमा खटिएका अधिकारीलाई उद्धृत गर्दै भारतीय सञ्चार माध्यमहरूले जनाएका छन्। जम्मू र कश्मीर क्षेत्रमा आकस्मिक बाढी तथा क्षतिका घटना बढ्दै गएका छन्। स्थानीय आपतकालीन सेवाका अनुसार अस्ति रातिको बाढी र लेदो माटोले ठूलो क्षति गरेको छ। एक बालक बेपत्ता भएका र उनको खोजी भइरहेको छ। विज्ञका अनुसार जलवायु परिवर्तन र अत्यधिक निर्माण कार्यका कारण विपदजन्य घटना र जोखिम बढेको हो। हिमालय क्षेत्रमा केन्द्रित अन्तर्राष्ट्रिय पर्वतीय विकास केन्द्रका जलवायु विज्ञका अनुसार अत्यधिक वर्षा र हिमालय क्षेत्रमा निर्माण कार्यले बाढीको जोखिमलाई थप बढाएको छ। अमेरिकाको नयाँ शर्तका कारण सम्भावित व्यापार सम्झौताबारे अमेरिका र जापानबीच जारी वार्ता अवरुद्ध भएको छ। अमेरिकाले जापानलाई थप अमेरिकी चामल किन्न माग गरेको छ, जुन जापानले स्वीकार गरेन। जापानी पत्रिका निक्केईका अनुसार टोकियोका शीर्ष व्यापार वार्ताकारले हालै आफ्नो अमेरिकी भ्रमण रद्द गरेका छन्। यसले दुई पक्षबीचको गतिरोध गहिरो भएको संकेत गर्छ। दुई देश जुलाईमा एक सम्झौतामा पुगेका थिए, जस अन्तर्गत जापानी सामानमा अमेरिकी कर 15% घटाइएको थियो। यद्यपि अब अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पको नयाँ शर्तले त्यो सम्झौताको भावनामा प्रश्न उठाएको छ। निकै रिपोर्ट अनुसार यो माग पहिलेको सम्झौता विरुद्ध हो। अमेरिकी एजेन्सी फर ग्लोबल मिडिया USAGM ले 532 सरकारी पद खारेज गरेको छ। राष्ट्रपति डोनाल्ड ट्रम्पको निर्देशनमा उक्त निर्णय गरिएको USAGM का वरिष्ठ सल्लाहकार क्यारी लेकले विज्ञप्ति जारी गरी जानकारी दिएकी छन्। एजेन्सीले आफ्नो उद्देश्य सरकारी संरचना घटाउने, कार्यप्रणाली सुधार गर्ने र अमेरिकी जनताको पैसा बचत गर्ने बताएको छ। विज्ञप्तिमा भनिएको छ, छटनीपछि पनि एजेन्सीको काम जारी रहनेछ र सत्य समाचार विश्वका ती क्षेत्रमा पुग्न जारी रहनेछ जहाँ मानिसहरू तानाशाही वा दमनकारी सरकारहरूको अधीनमा छन्। क्यारी लेकले विज्ञप्तिमा अगाडि भनेकी छन्, म आगामी महिनामा यस भत्किएको एजेन्सीको कार्यप्रणाली सुधार गर्न थप कदम चाल्ने आशा गर्छु ताकि अमेरिकाको आवाज विश्वका ती भागमा पुग्न सकोस् जहाँ यसको सबैभन्दा बढी आवश्यकता छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प भारतसँग रुष्ट छन्। वाचा अनुसार ट्रम्पले रुस र युक्रेनको युद्ध रोक्न सकेका छैनन्। अब यो असफलताका लागि उनले भारतलाई दोष दिन थालेका छन्। भारतले रुसबाट ठूलो मात्रामा कच्चा तेल किनिराखेको छ, जसले युक्रेन युद्धलाई आर्थिक सहयोग गरिरहेको ट्रम्पको आरोप छ। यसलाई बहानाको रूपमा प्रयोग गर्दै ट्रम्पले भारतमा थप 25% कर लगाउने निर्णय गरे। यद्यपि उनको यो कदम पनि असफल भयो। यसले भारतमा धेरै प्रभाव पारेको देखिँदैन। यसबाट ट्रम्प अझ बढी रिसाएका देखिन्छन्। मिडिया रिपोर्टहरूका अनुसार अब ट्रम्पले युरोपेली देशहरूलाई भारतमा कर लगाउन दबाब दिइरहेका छन्। व्हाइट हाउसले युरोपेली देशहरूलाई रुसबाट कच्चा तेल किनेको मामिलामा भारतमाथि अमेरिका जस्तै प्रतिबन्ध लगाउन आग्रह गरेको छ, जसमा नयाँ दिल्लीबाट खरिद गरिएका सबै तेल र ग्यासमा पूर्ण प्रतिबन्ध लगाउनु पर्ने उल्लेख छ। युरोपेली नेताहरू पनि युक्रेनमा युद्ध अन्त्य गर्ने पक्षमा छन्। भारतले रुसी तेल किनिरहेको र त्यसबाट नाफा कमाएको दावी अमेरिकाले गरे पनि धेरैजसो युरोपेली देशहरू यस विषयमा मौन छन्। ट्रम्पको ट्यारिफ नीतिको उनीहरूले खुला समर्थन वा विरोध गरेका छैनन्।
यसबीच अमेरिकी पत्रिका the New York टाइम्सको रिपोर्ट अनुसार राष्ट्रपति ट्रम्पले मे 7 देखि 10 सम्म भारत र पाकिस्तान बीचको द्वन्द्व रोक्न बारम्बार दावी गरेका थिए। पाकिस्तानले ट्रम्पको दावी स्वीकार त गर्यो नै, उसलाई ट्रम्पलाई नोबेल शान्ति पुरस्कार दिनुपर्ने माग पनि गर्यो। यस विषयमा भारतको अडान पूर्णतया फरक छ। भारत पाकिस्तान द्वन्द्व रोक्न कुनै तेस्रो पक्षको भूमिका नभएको अनि महानिर्देशक स्तरको वार्तापछि दुवै देश युद्ध विराममा सहमत भएको भारतले बारम्बार भन्दै आएको छ। यस विषयमा ट्रम्प भारतसँग रिसाएको बताइएको छ। अब इन्डोनेसियामा हिंसा भड्किएको खबर। मकस्सर नामक स्थानमा हिंसा भड्किएर सरकार विरोधी प्रदर्शन चर्किँदै गएपछि राष्ट्रपति प्रबाओ सुबियान्तोले चीन भ्रमण रद्द गरेका छन्। यसैबीच लोकप्रिय सामाजिक सञ्जाल टिकटकको लाइभ फिचर पनि बन्द गरिएको छ। देशको दक्षिणमा रहेको सुलावेसी प्रान्तको राजधानी मकस्सरमा रहेको संसद भवनमा आगजनी गरिँदा कम्तीमा 3 जनाको मृत्यु भएको थियो। अघिल्लो सोमबारबाट सांसदहरूको तलबका विषयमा राजधानी जकार्तामा विरोध प्रदर्शन सुरु भएको थियो। त्यसक्रममा प्रहरीको गाडीले एकजना मोटरसाइकललाई ठोकेर मारेपछि विरोध चर्किएको थियो। राष्ट्रपति सुबियान्तोको सरकार लगभग एक वर्ष पुग्न लाग्दा हिंस्रक विरोध प्रदर्शन भइरहेको हो। इन्डोनेसियाका सबै 580 सांसदहरूले तलबका अतिरिक्त घर भाडाका रूपमा 5 करोड रुपियाँ पनि लिने गरेको खबर सार्वजनिक भएपछि देशभर विरोध प्रदर्शन चर्किएको हो। यो नयाँ भत्ता अत्यधिक धेरै भएको आलोचकहरूको भनाइ छ। त्यसमाथि अधिकांश जनताले जीवनयापनका लागि धेरै खर्च गर्नुका साथै चर्को कर तिर्नु परिरहेको र बेरोजगारी पनि बढिरहेको स्थितिमा सांसदहरूको भत्ता असंवेदनशील रहेको विरोधीहरू बताउँछन्। विरोधका क्रममा 21 वर्षीय गाडी चालक आफान कुर्नियावानको मृत्यु भएपछि हिंसा भड्किएको थियो। सामाजिक सञ्जालमा उनको मृत्युको भिडियो सार्वजनिक भएपछि जनता रिसाएका थिए र सुरक्षाकर्मीहरूप्रति आक्रोश फैलिएको थियो। कुनै समयमा इन्डोनेसियाका तानाशाह मोहम्मद सुहार्तोका सेना प्रमुख रहेका प्रबोवो शान्ति बहालीका लागि आग्रह गरेका छन् र गाडी चालकको मृत्युप्रति संवेदना प्रकट गरेका छन्। वर्ल्ड न्युजको अन्त्यमा इजिप्टमा तेल र ग्यासको खोजीको खबर। इजिप्टको पेट्रोलियम मन्त्रालयले भूमध्य सागर र नाइल डेल्टामा तेल र ग्यासको खोजी गर्न अन्तर्राष्ट्रिय ऊर्जा कम्पनीहरूसँग 34 करोड अमेरिकी डलर भन्दा बढीको 4 सम्झौतामा हस्ताक्षर गरेको छ। राज्य स्वामित्वमा रहेको इजिप्सियन प्राकृतिक ग्यास होल्डिङ कम्पनीले सेल, इटालीको एनी, रुसको जारुबेजनेफ्ट र बेलायतको बीपी र संयुक्त अरब इमिरेट्सको एडीएनओसी को सहस्वामित्वमा रहेको उद्यम आरसीएस एनर्जीसँग सम्झौतामा हस्ताक्षर गरेको हो। सम्झौताहरूले 10वटा इनारको ड्रिलिङलाई समेट्छ। मन्त्रालयले सम्झौताहरूले उत्पादन बढाउने लक्ष्य राखेको बताएको छ। इजिप्टले हालैका वर्षहरूमा ग्यास उत्पादनमा गिरावटको सामना गरेको छ। गिरावटलाई उल्टाउन नयाँ लगानी खोजिरहेको छ। विश्व समाचार आजलाई यति नै। ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईँले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्स्क्राइबका लागि धेरै धन्यवाद। नेपाल टाइम्स अनलाइन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।